सहनशीलले हजुरको छोराले चाहिँ श्रीमतीको लास उठाउनु दिनु भएको छैन।
उठाउनु दिएको छैन, हेर्न पनि दिएको छैन। आमा गइछिन्, बाउ गएका छन्, हेर्नै पाएको छैनन्। बिल्कुल दिन भएन कसैलाई गरे।
हजुर, त्यति धेरै माया गर्नु।
कस्तो कुरै छोड्नु कि त्यस्तो माया त त्यो नहुने रहेछ र यस्तो भएको के। त्यस्तो त कसैले कसैलाई गर्दैन त। सब कुछ त्यही हो, त्यो भए सब पुग्यो। जब त्यो लापत्ता भई सम्पर्कविहीन भई नि, त्योसँग सम्पर्कविहीन भएपछिबाट हो त्यसले कदम चाल्न लागेको नेपाल आउने भनेर।
दर्शकबिन, यो घटना रहस्यमय बन्दै गएको छ। यति बेला धेरैजनाको जिज्ञासा र चासोको विषय पनि बनिरहेको छ। पुष्पाका श्रीमान वैदेशिक रोजगारका लागि दुबईमा छन्, तर यति बेला भने पुष्पाको मृत अवस्थामा फेला परिसके पश्चात पुष्पाका श्रीमानले दुबईबाटै फोन गरेर शव नउठाउन अनुरोध गर्दैछन्। यति बेला भने फेरि सनसनीपूर्ण खुलासा पुष्पाका श्रीमानले गरेका छन्। जबसम्म म नेपाल फर्किन्न तबसम्म पुष्पाको शवलाई कसैले पनि टच गर्न नपाउने भन्दै यति बेला फेरि फोन संवादबाट पुष्पाका श्रीमानले आफ्नो आमासँग यस्तो कुराकानी गरेका छन्।
मर्छन् र त मान्छेले सया हुन्छ भनेपछि अब त्यस्तो हरकत गरिन मर्ने स्वास्नीको पनि के तैँले उ गर्छस् त, अब छोड जाने गई कि तेरो भाग्यमा भए जाने थिएन, तेरो भाग्यमा थिएन, अब गई यस्तो हरकत गरेर गई। अनि होइन भने आउँ के र, अब म सुन्दैन भने दाइ भन्दा सुन्दै सुन्दैन।
दर्शकबिन, पुष्पासँगै सँगै बसेका होटेलको कोठाभित्र मृत अवस्थामा फेला परेका धादिङका सीताराम भुजेलले 4-5 बजे बिहानै उनले होटेल मालिकलाई उठाएका थिए। तसर्थ होटेल मालिकले यस्तो भनेका थिए, तपाईँले आफूसँग ल्याएको लेडिजलाई साथमा लिएर आउनुहोस्, हामी त्यहाँको गेट खोल्छु भनेका थिए। तसर्थ उनीले होटेल साहुले यो गेट नखोले पश्चात उनीले पुष्पालाई हत्या गरेर आफूले आत्महत्या गरेको आशंका पैदा भएको छ। दर्शकबिन, यति मात्रै होइन, यो आत्महत्या कि हत्या र यस हत्यामा अर्थात् यो मृत्यु प्रकरणमा कोही कसैको संलग्नता छ कि भन्ने यति बेला भने निकै भित्री रहस्य खुलेको छ।
मान्छे 5 बजे कि 6 बजे, 5 बजे हो कि त्यो तल झऱ्यो अरे।
हजुर
तल झरेपछि मलाई ढोका, मेरो ढोका खोलिदिनु पऱ्यो, म बाहिर जान्छु भनेर।
हजुर
अनि होटलवालाले भन्नुभयो अरे त्यो लेडिजलाई पनि लिएर आउनुहोस् अनि ढोका खोलिदिन्छु अनि जानुहोस् भनेर।
हजुर
अनि त्यो त्यति भनेपछि त्यो माथि गयो अरे।
हजुर
माथि गएर 2-2.5 घन्टासम्म त्यो आएन अरे।
हजुर।
नआएपछि अब के शङ्का पायो कि अब के पायो, गएर होटलवाला माथि गयो अरे। माथि जाँदाखेरि माथि तलबाट माथि गएछ त्यो मान्छे। गएपछि अब सेल्फी हानेछ त्यो मरेको लाससँग।
दर्शकबिन नमस्कार, मेट्रो नेपालमा स्वागत छ। म पूर्णमान विश्वकर्मा एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। दर्शकबिन, हिजो मात्रै घटेको घटना जुन चाहिँ टोलको फुलबारी चोक नजिकै रहेको होटेल कारीकोटको कोठाभित्र मृत अवस्थामा फेला परेका एक पुरुष र महिलाको बारेमा यति बेला यस्तो खुलासा भएको छ। यो घटनाको सनसनीपूर्ण खुलासा लिएर उपस्थित भएको छु। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोस्।
अनि मारिसकेपछि बिहानको 5 बजी चाहिँ ऊ तल झरेर होटलमा।
बिहानको 5 बजे तल झऱ्यो, अब ऊ भाग्नको लागि झऱ्यो होला।
हजुर हजुर।
अनि त्यो मान्छे जेलबाट निक्लेको 22 दिन भएछ अरे कि यो किडनीको काण्डमा जेलमा गएको छ, किडनी काण्डमा।
ए, जो अहिले त्यहाँनिर पुष्पालाई हजुर भनेपछि बारम्बार त्यस्तो चाहिँ गरिराख्नु।
त्यो मऱ्यो नि, गरिराख्ने रक्सी खाएपछि थाहै नपाउने, के बोल्यो भने पनि थाहा छैन।
हजुर हजुर।
अहिले सुत्त टिपेर मिलाइदिन्छु भन्ने बलले फेरि कति हो कति, त्यो मान्छेले कसरी मार्यो होला, मलाई अचम्म लाग्छ। किन ग्यासको सिलिन्डर ग्यासवालाले तल ल्याइनु राखिदिन्थे, भर्याङबाट सर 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 यस्तै पक्रेर उहाँ पनि बिसको बोतल पक्रेर बसेको छ के, त्यो बाँच्दैन। मलाई त त्यो पिर छ, त्यो त गई गई, अब त्यो छोरो पनि गयो भने के हुने हो, त्यो बाँच्दैन कि बाँच्दैन कि के भन्छ न डिप्रेसनमा गइहाल्छ, डिप्रेसनमा गइसकेको छ, बौलाइहाल्छ।
मैले आज फेरि एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। दर्शकबिन, हिजो मात्रै घटेको एक होटेलको कोठाभित्र मृत अवस्थामा फेला परिसकेपछि यो घटना निकै नै रहस्यमयसँगै दुःखदायक बनिरहेको थियो। यही विषयको घटनाले यति बेला सामाजिक सञ्जाल निकै नै तातिरहेको छ। दर्शक महानुभाव, हिजो मात्रै हामीले पुष्पाको सासु आमासँग केही कुराकानी गरेका थियौँ अन्तर्वार्तामा र यो घटनाको बारेमा सम्पूर्ण जानकारी दिएका थियौँ। यो घटनामा बुझ्दा हामीले सोधेका थियौँ पुष्पाको सासु आमालाई, यथार्थ यो कुरा सत्य थिएन, किनभने 1.5 महिना पहिले पुष्पा आफ्नो घर छोडेर घरबाट नगएको र आफै जिद्दीबाट घर छोडेर बाहिर गएको भन्दै पुष्पाको सासूले भन्नुभएको थियो। पुष्पाको बारेमा हामीले हिजो मात्रै सार्वजनिक गरेको भिडियोमा धेरै टिका टिप्पणीहरू आए, तर कतिले राम्रै भयो भने त कतिले यो घटनाको सत्य तथ्य अनि कडा छानबिन हुनुपर्छ भन्दै माग गरेका छन्।
त्यति धेरै रक्सी खानु?
एकदम के बोतलैबाट लस्काउँथ्यो कि त्यसले त गिलास पनि हाल्न पर्ने नै। पछि त अनि त्यो गइसकेपछि मैले यति तिनी डिब्बा रक्सीका बोतल फाले बाबु, यति फाले, मलाई लाज लागेर तल लगेर आगो लगाए। पछि त के गर्ने रहेछ, पहिला पहिला बियर खाई, अब पछि पैसा सकियो होला, अनि त तिनी हुन्छ नि 40-50 रुपियाँका घिन लाग्दा तिनी रक्सी के पटपटे भन्ने तिनी।
पुष्पा र ती पुष्पासँग गएका धादिङका सीताराम एक परपुरुष र उनीसँग होटेलमा सहमतिमै गए तापनि मृत्यु कसरी भयो भन्ने विषय भने यो निकै नै ठुलो चुनौतीको विषय यसैले नै खडा गरिरहेको छ यति बेला दर्शकबिन। किनभने सहमतिमै होटेलमा गएर बसे, खाए र रक्सीसम्म खाए टन्न, त्यस पश्चात मृत्यु कसरी भयो, अर्थात् उनीले कसरी हत्या गरे या त उनीहरू दुवैजना मृत अवस्थामा कस्तो अवस्थामा फेला परे, यसको शङ्कात्मक कुराहरू बाहिरिएको छ। यो घटनामा भने निकै रहस्यमय रहेको छ। यति बेला धेरैजनाको जिज्ञासा कस्तो रहेको छ भने पुष्पा र ती पुरुषसँगै सहमतिमै होटेलभित्र गए तापनि यो घटना कसरी घट्यो त, के विषयमा दुवैजना मृत अवस्थामा फेला परे त, यो घटनामा कोही बाहिरको मान्छे लिप्त त छैन भन्ने विषय यति बेला यो उब्जिरहेको छ।
गर्थ्यो के उसले,
यति कुरै छोडिदिनुहोस्, त्यो आयो भने बाँच्न पनि सक्छ, मर्न पनि सक्छ, त्यो बौलाउन पनि सक्छ, केही सक्छ। त्यही छ कि पिर भनेको हामीलाई त्यही छ, अरू केही पनि छैन।
धेरै माया गर्थ्यो, तर अब त्यसले त्यस्तो गर्ली भन्ने उसले पनि सोचेको थिएन।
सोचेन,
अब हुन गयो अब त्यस्तो के भन्ने घटना भन्ने कुरो अब त्यही।
हजुर, यति धेरै माया गर्दा गर्दै पनि कस्तो है।
आफै थाहा थियो त्यसलाई, यति किन यस्तो माया गर्नुहुन्छ मलाई भन्ने भन्थे पक्ष पक्ष।
दर्शकवृन्द, हामी यति बेला नेपालगञ्जमा छौँ। खास गरी चाहिँ बुटोल, रूपन्देही जिल्लाको बुटोलको फुलबारीमा रहेको एउटा होटलमा, एउटा लजमा चाहिँ एकजना महिला जसको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, ती महिला चाहिँ अर्को एकजना परपुरुष जो चाहिँ धादिङका भनिएको छ ती व्यक्तिसँग चाहिँ मृत अवस्थामा, त्यो पनि रहस्यमय तरिकाले मृत अवस्थामा फेला परिसके पश्चात यति बेला ती महिलाको घरमा चाहिँ हामी आएको छौँ। पुष्पा बुढाथोकीको घरमा चाहिँ आएको छौँ। यति बेला उहाँको श्रीमान सहनशील बुढाथोकी चाहिँ दुबईमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यति बेला हामी उहाँको आमासँग जोडिँदैछौँ। खास गरी यो घटनाको बारेमा धेरैजनाले जान्ने कोसिस गरिसके पश्चात पुष्पा बुढाथोकी, जो मृतक पुष्पा बुढाथोकी हुनुहुन्छ, उहाँको सासु आमासँग चाहिँ हामी जोडिँदैछौँ। आमा, तपाईँ चाहिँ पुष्पाको सासु आमा हुनुहुन्छ।
हजुर
यो घटनाको बारेमा त तपाईँहरूले केही दिनदेखि थाहा नै पाइराख्नु भएको छ, तपाईँहरूलाई गाह्रो पनि छ, यो बेलामा अप्ठ्यारोमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
खास गरी यो कसरी भयो आमा, बुहारी हराएको भन्ने कुराहरू पनि आएको छ योभन्दा अगाडि?
बुहारी हराएको होइन बाबु, होइन।
हजुर
अब बुहारी के हो भनेपछि त्यस बेला कुलको पूजा थियो, ऊ मिन्स भइथी।
हजुर हजुर
मिन्स भएपछि यहाँ फेरि चोखो नितो एकदम गर्नुपर्छ कुलको पूजाको लागि।
हजुर हजुर हजुर, उहाँहरूलाई हेर्नुहोस् ल।
अनि कुलको पूजाको लागि सब तयारी गऱ्यौँ, उ गऱ्यौँ। भोलिपल्ट कुलको पूजा थियो। अनि साँझैबाट यहाँ सब जोत बाल्ने हाम्रो अघिल्लो दिनै हुन्छ।
हजुर,
अनि मैले भने तल भाडामा बस्ने कहाँ गइनँ, तल बस, माथि आउँ बस्न पाउनुहुन्न, चोखो निदो गर्नुपर्छ, कुल बिग्रेपछि राम्रो हुन्न भने त्यो रक्सी खाएर फिटान थिए, रक्सी खाएर त्यो थाहै नपाउने अवस्थामा थिए पुष्पा, एकदम रक्सी खाएर फिटान थिए।
बुहारी पुष्पाले? हजुर
अनि मैले भने यस्तो अवस्थामा खान हुन्न, एक त मिन्स भइछ यस्तो, यो घरमा पनि नै पल्लो घरमा त्यो दिपेन्द्रको मम्मी भन्ने बस्छिन्, तिनको घरमा कोठामा बस्ने लगाइदिएँ।
हजुर
अनि ती गएर ती रक्सी खाएर ती बबाल मचाउन लागिछ।
हजुर
मचाउन लगाएपछि उसको छोरोले गनगन गरेछ, ल्यापटप चलाइरहेको रहेछ, कस्तो कचकच कचकच गर्न लाग्यो भनेछ।
हजुर हजुर
त्यहाँबाट त्यस्तै गरेपछि फेरि गएर फेरि खाली छे, खाएर त्यतैबाट त्यो हिँडेकी छे।
हजुर हजुर
हिँडेपछि माइत गई भनेको खबर मिल्यो।
हजुर
माइत गई भनेपछि अब लोग्नेलाई फोन गरियो। अनि मेरो छोराले भनेको छ ठिक छ, अब त्यहाँ बन्दैन उ गर्दैन भनेपछि यस्तै रक्सी खाने उ गर्ने लाज हुन्छ, त गएर माइत छपक्क बस, अनि पछि आफै बोलाउनुहुन्छ अनि भइन भनेको छ छोराले।
हजुर
छोराले त्यति भनेपछि त्यो माइत गई, माइत बसी, माइत त्यो मेरोसँग सम्पर्क केही भएन, केही पनि भएन।
हजुर
अनि एक दिन फोन गरी म विदेश जाने, मैले भिसा बनाइसकेँ, के पासपोर्ट बनाइसकेँ, भिसा गइसक्यो, म अब 1 गते के भदौको 1 गते कि साउनको 1 गते म उड्छु भने।
हजुर
मैले भने कसरी पैसा कहाँ मिल्यो त त्यसरी उड्ने भएन भने त्यत्तिकै बगाइदिएछ त्यसले त बाबु मलाई।
हजुर
त्यहाँबाट पछि त्यत्तिकै भयो, त्यत्तिकै भयो। अब साउन बार्ने, हाम्रो फेरि साउन बार्ने चलन छ, साउन बार्ने भइगयो, साउन लगाइगयो, अब बसिराखोस् त भने।
हजुर
साउन 15-16 गतेका दिन मैले फेरि फोन गरेँ।
हजुर
फोन गरेर त्यो फोन नलाग्ने गराली ब्ल्याक लिस्टमा हालिसकेँ। अनि तल भाडामा बस्ने अर्कीलाई गराउनु पठाएँ, तिनको पनि एक फेरा फोन उठ्यो, मान्छे बोलेन, अनि ब्ल्याक लिस्टमा गइयो। अर्कीलाई गराएँ, अर्कीको पनि ब्ल्याक लिस्टमा गइयो। त्यति भएपछि छोरालाई भने, छोरालाई सब गरेर स्क्रिन टच गरेर पठाइदिएँ, फोन उठान्ने ब्ल्याक लिस्टमा हालिदिए भनेर।
अनि त्यहाँबाट दिदी चाहिँलाई मैले भोइस मेसेज पठाएँ, नानी अब जसरी भए पनि पठाइदिनुहोस्, अनि अब अलिकति त्यसले पनि सुधार गर्नुपर्छ, बुहारी भइसकेपछि यस्तरी रक्सी खाएर कहिले 10 बजे राति हिँडिजाने, कहिले 11 बजे राति हिँडिजाने, त्यस्तो गर्न हुन्न, इज्जत सबैको हुन्छ, नयाँ नयाँमा यस्तो गर्ने होइन। अनि त्यसले पनि अलिक सुधारोस्, अनि म पनि त्यसलाई सम्झाउँला भने। त्यो भोइस मेसेज हेर्ने, भोइसको त्यो ऊ रिप्लाई नआउने भयो। त्यति भएपछि अब ठिकै छ त भन्ने भयो। छोरासँग कन्ट्याक्ट भइरहेको रहेछ, भइरहेको हुँदो हो। पछि एकाएक छोरासँग पनि सम्पर्कविहीन भयो। त्यो त अब लगाइछ उता बुटोलतिर, अब सम्पर्क त्यस्तो बेला सम्पर्क गर्ने कुरा पनि होइन लोग्नेसँग भइन चाहिँ, अब मसँग झन् गर्ने कुरै भएन। त्यत्तिकै भयो, भोइस मेसेज पठाएँ पठाएँ पठाएँ, त्यसको केही अत्तो पत्तो भएन। म पनि ढुक्क परेर बसेँ, हुन्न भने हुन्न, केही छैन भने। त्यही कुरा हो बाबु। अब एकाएक हिजो यस्तो समाचार सुन्यो।
हजुर।
अनि उता छोरो, अब छोरोले फेरि यति माया, म पनि माया गर्थेँ कि काम काज भन्ने हो भने त्यसले यस्तो राम्ररी काम गर्ने, फेरि रक्सी खाने हो भने त्यसले मान्छेलाई मान्छे नभन्ने, मार्या पनि थाहा पान्न, म मर्या पनि थाहा पान्न भन्ने आफै। म एकदम के बोतलैबाट घच्काउने रहेछ कि त्यसले त, गिलास पनि हाल्न पर्ने नै।
त्यति धेरै रक्सी खानुहुन्थ्यो?
पछि त अनि त्यो गइसकेपछि मैले यति तिनी डिब्बा रक्सीका बोतल फाले बाबु, यति फाले, मलाई लाज लागेर तल लगेर आगो लगाएँ। पछि त के गर्ने रहेछ, पहिला पहिला बियर खाई, अब पछि पैसा सकियो होला, अनि त तिनी हुन्छ नि त 40-50 रुपियाँका घिन लाग्दा तिनी रक्सी के पटपटे भन्ने तिनी यति के यति रुममा कोही पलङ आफ्ना छन्, कोही सोफा आफ्ना छन्, कोही उता त्यो यस्तै र्याक छ, र्याक आफ्ना छन् त्यो कोठामा।
हजुर। बुहारीको रुममा भेट्नुभएको? हजुर। ओहो।
अब ठिकै छ भने छोराको लागि काम फेरि भन्नुहुन्छ भने केही छुनै नपर्ने हामीले, यस्तो राम्ररी काम गर्ने, त्यही कामसँग त्यस्तो काम गर्ने मान्छे पनि राम्री हो, नराम्री होइन। अब त्यो दैव जानोस् यस्तो के त्यसको उसमा के भयो, त्यस्तामा किन लागि के लागि, नत्र भने त म पनि खुसी थिएँ के, एउटा बिहा भइकी हो, बिहा भएर डिभोर्स भइकी हो,
पहिला बिहे भएर? ए पहिला बिहे भएर। हजुर।
डिभोर्स भइकी हो। अनि मैले जस्तो पनि छोराको खुसी नै मेरो खुसी हो, छोराले यति माया गर्छ, मैले पनि म पनि माया गर्थेँ। अनि त त्यसलाई मैले बार बार भन्थेँ, हेर माइती छैन, माइतीले राम्रो मान्दैन भन्न बिल्कुल नभनेस्, म छु, मैले तँलाई छोरी समान माया गराएर राख्छु, तँलाई माइतीको अभाव हुन दिन्न मैले। अनि विदेश जान्छु भन्छस् भने पनि एक वर्षभित्रमा पासपोर्ट बनाउलेस्, सब गर्लेस्, अनि विदेश जालेस्, अनि जाउला, उहीँ दुईजना बसौला, अनि जाउला भने त्यति आसमास भनिदिन्थेँ मैले त्यसलाई। बारीमा गए सँगै लग्ने, बजार गए सँगै लग्ने, त्यस्तो गर्थेँ। त्यहाँ बजार जान्छु मम्मी भन्ने, 5-6 दिन गायब, आउँदैनन्। कहिले 12 बजे 1 बजे राति यत्रो फाँचो ल्याएर आउने, स्याउका फाँचा, त्यहाँ त्यसैमा रक्सीका बोतल। अब के भनौँ, त्यो इज्जत किन खोलौँ, मरिसकी ए बाबु, त्यो खोल्न पनि हुन्न, अब ऊ स्वर्गमा गइसकी। यस्तो गरी त्यही पनि मैले त्यसलाई हारेन के, मैले हारेन, छोराले मन पराएर ल्याएकी हो भने गरेँ। तर लास्टमा यो नतिजा देखियो कि
भनेपछि बारम्बार त्यस्तो चाहिँ गरिराख्नुहुन्थ्यो।
गरिराख्ने। अब रक्सी खाएपछि थाहै नपाउने के, थाहै नपाउने, के बोले भने पनि थाहा छैन।
हजुर। हजुर।
अहिले सुइत्त टिपेर मिलाइदिन्छु भन्ने, बलले फेरि कति हो कति, त्यो मान्छेले कसरी मार्यो होला, म त अचम्म लाग्छ। तिनी ग्यासको सिलिन्डर ग्यासवालाले तल ल्याइन राखिदिन्थ्यो, भर्याङबाट सर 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 यस्तै पकडेर। काम त कस्तो हो कस्तो, त्यस्तो त मान्छे हुन्न, त्यति समझदार मान्छे हुन्न, त्यस्तो मान्छे हुन्न। तर रक्सी खाने हो भने छैन। मलाई लाग्छ त्यो मान्छेसँग रक्सी खाएर लडी जस्तो लाग्छ कि, अन्त सन्त बोलेकै थाहा पान्ने रक्सी खाएपछि। अब छोरो उता पागल भएछ, मरिजान्छु भन्छ, हरिजान्छु भन्छ, जति सम्झाउँदा पनि हुन्न। अब आयो भने के गर्ने हो त्यसले, कस्तो गर्ने हो,
हिजो माइतीमा पनि गएको थियो, उहाँको असाध्यै माया गर्नुहुन्थ्यो अरे सहनशीलले।
अचम्म कुरा। मर्छ त भन्दैछु मैले, उहाँ पनि बिसको बोतल पक्रेर बसिया छ के, त्यो बाँच्दैन। मलाई त त्यो पिर छ, त्यो त गई गई, अब त्यो छोरो पनि गयो भने के हुने हो, त्यो बाँच्दैन कि बाँच्दैन कि के भन्छ न डिप्रेसनमा गइजान्छ, डिप्रेसनमा गइसकेको छ, बौलाइजान्छ, एक चिज हुन्छ। त्योभन्दा त अरू कोही देख्दै देख्दैन त्यसले, त्यस्तो छ।
बिहे गरेको कति भयो?
त्यति बिहा गरेको त पोहोर साल साउन कि भदौमा हो गरे, यहाँबाट 2 महिना लापत्ता भयो।
हजुर।
अनि म त्यसको घर पत्ता लगाउँदै लगाउँदै त्यसको घरमा पुगेँ, माइतीमा पुगेर त्यहाँबाट पछि कुराकानी भयो। अनि यसको बानी, छोरीको बानी अलिक ठिक छैन, यस्तो राम्रो केटा छ, अनि यसको जिन्दगी किन बर्बाद गरिदिउँ, जसरी भए पनि छुट्याइदिउँ भन्ने कुरा गऱ्यौँ। उहाँहरूले पनि म पनि अब छुट्दैन, छोडेपछि के गर्ने, छोड्दैन भन्यो, म मरिजान्छु छोडेपछि भन्यो, ठिक छ तेरो खुसी नै हाम्रो खुसी हो भन्यौँ, अप्न्यायौँ, स्वीकार्यौँ सब गर्ने। त्यस्तो गर्नेको बावजुद पनि स्वीकार्यौँ। जब गर्छु भने मैले अब अन्त कहाँ लगाएँ, त्यो रस्तोगी चिनाएको थियो, रस्तोगी वस्त्रालयमा जब लगाइदिएँ, 9000 महिनाको दिने, अनि बिहान 10 बजे खानासाना खाएर जाने, साँझ 5 बजे आउने। त्यो त कहाँबाट जाने, एक दिन गइरहेछ पछि त 5 दिनसम्म आइने, त्यहाँ 6 दिनका दिन आई कहाँ गइस् त होइन भनेर साथी कहाँ भनी रस्तोगीमा सोध्नु जाँदाखेरि त आउँदै आइने, एक दिन मात्रै आयो भन्छ। केही पनि म चाल गरेन बाबु, चाल गरेन के छोराको लागि मैले यति गर्दा पनि भएन कि केही सिप नलाएर लास्टमा
यस्तो भयो। अहिले त्यो हजुरले त्यो फोटोहरू हेर्नुभयो,
कहाँ हेर्ने, नेटै छैन त कहाँबाट हेरौँ।
अहिले उहाँ पुग्नु भएको को जानुभएको छ बुटवल?
बुहारी यसको आमा उसले त भनिरहेछ अब हामी दुई घरको कुरा मिलिगयो, के माइतीको र घरको कुरा मिलिगयो, प्रशासनले पनि त्यही भन्छ अरे दुई घरको कुरा मिलिगयो, अब लास उठाउनुहोस् भन्दाखेरि त डिएसपीलाई के भन्छ नै फोन गरेर थर्का थर्काइ छ अरे, नगर्नुहोस् कसैलाई हेर्नै दिएको छैनन् रे,
उहाँले चाहिँ के भन्नुभएको छ अहिले? मतलब उसले सहनशीलले हजुरको छोराले चाहिँ श्रीमतीको लास उठाउनु दिनु भएको छैन।
उठाउनु दिएको छैन, हेर्न पनि दिएको छैन। आमा गइछिन् बाउ गएका छन्, हेर्नै पाएको छैनन्, बिल्कुल दिन भएन कसैलाई गरे।
त्यति धेरै माया गर्नु।
कस्तो कुरै छोड्नु कि त्यस्तो माया त त्यो नहुने रहेछ र यस्तो भएको के, त्यस्तो त कसैले कसैलाई गर्दैन त, सब कुछ त्यही हो, त्यो भए सब पुग्यो। जब त्यो लापत्ता भई सम्पर्कविहीन भई नि त्योसँग सम्पर्कविहीन भएपछिबाट हो त्यसले कदम चाल्न लागेको नेपाल आउने भनेर। मेरो सब त्यही हो, त्योभन्दा अरू केही पनि होइन, म गइजान्छु, म गइजान्छु। त्यस्तो माया गर्ने कमसेकम त्यस्तो माया गर्ने लोग्नेलाई त त्यस्तो त्यस्तो हरकत नगर्नु पर्ने के त्यसले। त्यस्तो गरे मरेर गयो कि अब त्यसको उ गरेर पनि के गर्ने, त्यो स्वर्गमा जाओस्, राम्रै राम्रो होस्, त्यसको आत्माले शान्ति पाओस्, त्यही चाहन्छु म त, अरू केही चाहन्न। त्यसले मलाई यहाँ नराम्रो पनि गरिने, मैले त्यसलाई नराम्रो पनि गरिनँ। मान्छे एकदम राम्री हो के, मान्छे एकदम राम्री हो, फिरिङ्ग हो, मनमा कपट पाप भएकी पनि होइन हो, राम्री हो मान्छे।
हजुर
मलाई कति राम्रो मान्नुहुन्छ मम्मीले, कति माया गर्नुहुन्छ भन्ने गर्थेँ। अब के त्यसको अब त्यो लेखा के त्यसको यस्तो हुन लेख्या रहेछ।
हजुर। त्यो हजुरको छोराले बिहे गर्नुभन्दा अगाडि पुष्पाको अन्तै बिहे भएर डिभोर्स भइसकेको थियो त्यो कुरा?
दिवस भइसकेको थियो। अनि पास ऊ बिहा दर्ता गराउने भनेर गर्न पनि पठाएँ, पैसा दिएर यहाँबाट पठाएँ।
हजुर
अब त्यो के भन्छ न, त्यो जहाँ डिभोर्स भए ऊ गरे हो त्यहाँ त्यही गाविसमा गएर त्यो कागज के के गर्नुपर्ने रहेछ।
हजुर
अनि त्यो गर्न गया, नगराएर आइए कि त्यहाँ पनि रक्सी खाएर फिटान परिछ, कसले गरिदियोस्, कसैले सुन्दै सुन्न आई फर्केर रक्सी खाएर उही बवाल मचाउनु लागि छ।
हजुर।
रक्सीले बिगाऱ्यो कि त्यसको जिन्दगी रक्सीले गयो, रक्सी खाइ बवाल मचाउने भइयो।
पहिलाको बिहेबाट सुशान्त हजुरको छोरासँग बिहे गर्नुभन्दा अगाडि उताबाट बच्चा बच्ची छ?
छ एउटा छोरी छ अरे, उही बाउसँग गइयो अरे छोरी पनि
कहाँ छ? त्यस पश्चात सुशान्तले के अरे सहनशीलले बिहे गर्नुभएको।
सन्सिल।
तपाईँहरूलाई थाहा थियो कि थिएन पहिला यो डिभोर्स भएको भन्ने? सहनशीललाई केही कुराहरू थाहा थियो होला?
केही थाहा थिएन, केही थाहा थिएन मलाई। उसलाई त के थियो थाहा थिएन, हामीलाई भनेन बाबु।
हजुर
एकैचोटि उसको घरमा गएपछि थाहा भयो हामीलाई, उसको माइतमा गएपछि।
हजुर
मेरो बहिनी र म गयौँ बुझ्न, बुझ्न जाँदाखेरि यिनीहरू लापत्ता थिए, 2 महिनासम्म सम्पर्कमा थिएनन्।
हजुर हजुर हजुर
आमा पनि उता रोएको रोए। पछि हामी त्यहाँ घरमा गइपुगेपछि अब कहाँबाट थाहा पाए, कसरी अब कुन लिङ्कबाट थाहा पाएर त्यहीँ आइपुगे, माइतमा आइपुगे।
हजुर
अनि फेरि अर्को दिन साँझ हामी फेरि गयौँ र अब बिहा गर्ने ठिकै हो त गर्ने होस् भनेपछि गर भएन भन्यौँ।
हजुर।
त्यहाँबाट पछि भइहाल्छ।
त्यसपछि चाहिँ बिहे गरिदिनु भएको।
हामीले चाहिँ बिहा दर्ता सर्ता पनि छैन, टिका टाला पनि छैन, केही भएको छैन।
हजुर
यो वर्ष दिन पुगेको थिएनन् सासु मरेको, सासु नमरेको वर्ष दिन नपुग्दासम्म हामी केही रातो चलान्नौँ।
हजुर हजुर
अनि त्यो केही भएको थिएन, त्यत्तिकै भयो, त्यत्तिकै भयो, त्यत्तिकै हुँदाहुँदै ऊ विदेश गइगयो।
हजुर।
अनि यो पनि अब जाने हो जाने हो भन्थ्यो, हुन्छ एक वर्ष हुन्थ्यो त, त्यहाँबाट जालेस अलिअलि पैसा भयो भने गराउँला जालेस भन्दा भन्दै अब त्यस्तो धन्दामा लागिछ। अब सम्पर्क विहीन भई के भई के, मान्छेको त्यही त हो, कुलतमा लाग्यो भने मान्छे कोही के के हुँदैछ के के हुँदैछ।
छोरा चाहिँ कति भयो हजुरको विदेश जानुभएको?
4 महिना भयो
4 महिना भयो। बिहे गरेको चाहिँ?
बिहे गरेको त पोहोर साउनका महिना हो कि,
ए 1 वर्ष भयो भनौँ। ए
साउनका महिनामा कसैले बिहा गर्छ त?
एक बिहे गरेको एक वर्षपछि हो।
बिहे गर्यो भन्नाले के बिहे गर्ने र गएर बसे के सँगै, बिहे सिए केही भएको छैन, बिहे पनि भएको छैन, बिहा दर्ता केही पनि भएको छैन, सँगै बसे।
हजुर हजुर
उहीँ तुलसीपुर कहाँ बस्दै गरे कोठा लिएर, त्यो पहिल्यैदेखि बस्दै रहेछ।
हजुर।
अनि त्यहीँ बसेँ। पछि अनि मैले पछि ल्याएको कहिले भनेपछि वैशाखका महिनामा ल्याएको।
हजुरको छोराले त पहिला बिहे गर्नु भएको थिएन?
गरेको थिएन,
सहनशीलले पहिला बिहे भएको थिएन?
नाइ नाइ नाइ, भर्खर यसको बिहा त 2 वर्ष भयो
ए ए
जेठो चाहिने। बिहा गरिदिन्छु चाहिँ भनेको हो, बिहा गरिदिन्छु।
हजुर
अनि अब त्यस्तो हो, अर्काको स्वास्नी अनि माइततिर गाली पनि वर्षको बिहा गरिदिनुहोस् बरु होइन, किन भविष्य बिगारिदिनुहुन्छ अनि भइन भन्दाखेरि पनि मानेन, के मानेन, त्यसैलाई गर्छु त्यसैसँग जिन्दगी काट्छु भन्यो। ठिक छ भइन भन्यो।
जो अहिले मान्छे जो अहिले मृत भेटिया छ नि त अहिले उसँगै, जस्तो अहिले सरस्वती घटना हेर्दाखेरि त फोटो बाहिर अनुसार र प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार पुष्पाको हत्या गरेर त्यसपछि त्यो मान्छे आफू झुन्डिएर मरेको भन्ने खालको कुरा।
मैले देखाएको छैन बाबु, नेटै छैन कि ठ्याक्क त्यो त्यसै दिनबाट नेट छैन यहाँ, सबले भन्या मात्रै सुनिरहेको छु।
हजुर हजुर हजुर।
अब त्यो केटा मान्छे जुन हो त्यसले मेरो बुहारीले अघि नै भने,
उहाँ गएपछि उहाँ अहिले चाहिँ जेठी बुहारी जानुभएको छ बुटवलमा।
जेठी बुहारीले बिहान भन्दै थिए, पहिला चाहिँ के भयो भनेपछि गरे त्यसले राति नै मारेको जस्तो शङ्का भयो अरे।
हजुर
होटल पनि फस्या छैन अरे, होटललाई पनि त्यति गाह्रो भएको छैन अरे।
हजुर
के भन्छन् नै त्यो मान्छे 5 बजे कि 6 बजे, 5 बजे हो कि त्यो तल झऱ्यो अरे।
हजुर
तल झरेपछि मलाई मेरो ढोका खोलिदिनु पऱ्यो, म बाहिर जान्छु भन्यो अरे।
हजुर
अनि होटलवालाले भन्यो अरे त्यो लेडिजलाई पनि लिएर आउनुहोस् अनि ढोका खोलिदिन्छु अनि जानुहोस् भनेर भन्यो अरे।
हजुर
अनि त्यो त्यति भनेपछि त्यो माथि गयो अरे।
हजुर
माथि गएर 2-2.5 घन्टासम्म त्यो आएन अरे।
हजुर।
नआएपछि अब के शङ्का पायो कि अब के पायो, गएर होटलवाला माथि गयो अरे। माथि जाँदाखेरि माथि तलबाट माथि गएछ त्यो मान्छे, गएपछि अब सेल्फी हानेछ त्यो मरेको लाससँग, सेल्फी हानेछ, सेल्फी हानेछ, हानेपछि आफू झुन्डिसकेको छ। त्यो होटलवाला माथि जाने बेला त झुन्डिसकेको थियो अरे।
भनेपछि राति सँगै बसे।
सँगै बसे राति, राति नै मारेछ कि अब राति कहिले बसेको थियो अब त्यो त थाहा भएन, बुहारीले भनेको कुरा यसरी मार्या रहेछ जस्तो होटलवालाले यस्तो भन्यो।
हजुर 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 हजुर।
अनि
अनि मारिसकेपछि बिहानको 5 बजी चाहिँ ऊ तल झरेर होटलमा।
बिहानको 5 बजे तल झऱ्यो, अब ऊ भाग्नको लागि झऱ्यो होला।
हजुर हजुर।
अनि त्यो मान्छे जेलबाट निक्लेको 22 दिन भएछ अरे, कि यो किडनीको काण्डमा जेलमा गएको छ, किडनी काण्डमा।
ए जो अहिले त्यहाँनिर पुष्पालाई हजुर
त्यो मऱ्यो नि। जेल गएको, जेलबाट आएको डिएसपी साहबले भन्नुहुन्थ्यो, जेलबाट आएको 22 दिन भएछ अरे त्यो मान्छे जेलबाट निक्लेको 22 दिन भएछ अरे।
हजुर
अब त्यस्तो गरेर पछि तल आएछ, तल आएर होटलवालाले छिर्नु निक्लिन दिएन, त्यो लेडिजलाई लिएर ल्याउनु आउनुहोस् अनि बल्ल निक्लिनुहोस् होइन भन्दाखेरि माथि गयो।
हजुर
फेरि माथि गएपछि सेल्फी हानेछ त्यहीसँग, मरेको त्यही पुष्पासँग सेल्फी हानेछ अनि आफू टङ्गेछ।
हजुर हजुर हजुर।
होटलवाला जाने बेला त टङ्गिसकेको थियो।
तपाईँहरूलाई पहिला पुष्पाको यो व्यक्तिसँग या अरू व्यक्तिसँगको सम्बन्धको विषयमा केही जानकार हुनुहुन्थ्यो?
नै केही जानकारी त्यस्तो भएन।
हजुर
फोन नम्बर त मैले 2-4वटा भेटाएँ सिरानासमा, अनि त्यो मैले केही चाल गरेन, त्यो लगेर गुटीमुटी पारेर सब फालिदिएँ।
हजुर हजुर
यिनी फोन नम्बर भएनन् भने त कन्ट्याक्ट हुन्न भनेर।
हजुर। तर अहिले चाहिँ यस्तो एक्कासी तपाईँहरूले चाहिँ भयो।
यो 81 हो, यो कहाँको मान्छे होइन भने त्यो पनि थाहा छैन मलाई, धादिङको मान्छे।
हजुर। धादिङको मान्छे। हजुर हजुर
त्यसको चाहिँ 15 वर्षको छोरा छ अरे, स्वास्नी मरेको 5 वर्ष भयो अरे। अनि भाउजू भन्ने र अर्को को छोरो, एउटा को अर्को को आछ अरे,
हजुर। अहिले त्यहाँनिर सब बुझ्नलाई बुटोल आएको।
उहाँ आछन्।
भनेपछि
स्वास्नी मरेको 5 वर्ष भइसक्यो छ, छोरो चाहिँ 15 वर्षको छोरो छ अरे।
हजुर हजुर।
त्यो पत्ता लगायो, त्यही भनी अघि बुहारीले।
भनेपछि अहिले छोरा आउनु लाग्नु भएको छ, सहनशील चाहिँ आउन लाग्नु भएको छ।
अहिले अब उहाँ टिकट चाहिँ अब खै कन्फर्म भइयो भन्छन्, कसैले कसैले भएको छैन। अहिले फेरि दाइले फोन गरेर अब टिकट चाहिँ भइया छ, रातिको टिकट छ भन्दै हुनुहुन्थ्यो हिजो पत्ते पारु खड्काले फोन गरेर त्यही भन्नुभएको थियो।
हजुर हजुर हजुर
भोलि चाहिँ जसरी भए पनि हामी पठाउँछौँ, हाम्रो निगरानीमा संरक्षणमा हामीले राखेका छौँ, खाना चिया सिया खाना दिएका छौँ।
हजुर हजुर।
अनि पुरा डिप्रेसनमा भइसकेको छ मान्छे। अब जसरी हुन्छ सम्झाउने बुझाउने हो, चाहिँ लास चाहिँ ननिकाल्नुहोस्, ननिकालिदिनुहोस्, लास चाहिँ हेर्न दिनुहोस्। ले पनि सकेको छैन।
अहिले जस्तो तपाईँको बुहारी पुष्पाको माइतीसँग कुरा भएको छ तपाईँहरूको?
नै माइतीसँग त हिजो भयो हो, सँगै छन् बुहारीहरू, त्यहाँ सँगै छन्।
हजुर। सबै बुटोलमै हुनुहुन्छ।
उनीहरू आफ्नो कोही इष्टमित्र थियो उनका गएका छन्, मेरो बुहारीहरू होटलमा बसेका छन्।
हजुर। ए अब अहिले यो घटना घट्यो, तपाईँको बुहारी जो चाहिँ छोराले पहिला घरबार बिग्रिसकेको, डिभोर्स भइसकेको भन्ने थाहा पाउँदा पाउँदा पनि त्यत्रो धेरै माया गरेर बिहे गर्नुभयो।
अहिले पागल जस्तै डिप्रेसनमा गइसकेको छ भन्छन् अहिले। अब उहाँ हिजो कुरा गर्नुभएको थियो, डिप्रेसनमा गइसक्नु भएको छ।
हजुर
अब त्यो यदि लास फेरि उठाइदिएपछि जे पनि हुनसक्छ, लास नउठाइदिनुहोस्।
हजुर
अब त्यो के सास नहेरे पनि लास चाहिँ हेर्नुहुन्छ, यहाँको भनाइ त्यति मात्रै छ। अब त्यही भने अब त्यहाँ भन्नुहोला, यदि त्यो अब यहाँ मान्ने भने मलाई फोन गरेर लगाउनु होला यो नम्बरमा भनेर नम्बर दिनुभएको थियो। अब यहाँ फेरि आत्या छन्, माइती बगाल पनि आत्या छ, हाम्रो पनि आत्या छन्।
हजुर हजुर।
अब अहिले चाहिँ यो घटना चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ श्रीमान विदेश हुँदा हुँदै बाहिरको मान्छेसँग लागेकै कारणले गर्दाखेरि यो घटना घटा देखिन्छ।
त्यही भयो, हो हजुर, देखिन्छ,
यो घटना त एउटा उदाहरण मात्रै हो। अहिले तपाईँको बुहारी देखिनुभयो, अहिले उहाँको घटना भएको समाचार बाहिरियो, यो देखियो, तर यस्ता त धेरै छन्, अझै धेरै घट्न पनि सक्छन्।
सक्छन्।
तपाईँ चाहिँ के भन्नुहुन्छ? एउटा आमा हुनुहुन्छ, एउटा सासू पनि हो, होइन?
त्यही त, अब जे हुने भइगयो अनि बितिसक्यो होइन।
हजुर हजुर
अब इज्जत बिज्जत जे जाने हो गइसक्यो, अब त्यो फर्केर आउन्न।
हजुर
अनि अब के भन्छन् नै, त्यो छोरो आओस्, आफूलाई सम्हालोस्, अनि सबैभन्दा आफूलाई सम्हालोस्।
हजुर हजुर
अब जे भयो भइयो भनेर आफूलाई सम्हाल्न सक्ने क्षमता होस् कि त्यसमा।
हजुर
पागलपन गर्ने, यस्तो गर्ने, मर्छु भन्ने त्यो नगरोस्, अनि टेन्सन नदियोस्, त्यति भन्न चाहन्छु म। र यसरी लोग्नेलाई बाहिर पठाएर आफू अनैतिक सम्बन्ध राख्ने यस्तो कसैले पनि नगरोस् के। यस्तो यो एकजनाले गर्छ, आफू गइजान्छ। अहिले हामीलाई कत्रो समस्या परेको छ। न त्यो बुहारी राम्ररी हामीले कमाउन पायौँ, न त्यो बुहारीको हामीले बिहा दर्ता गर्न पायौँ, न बुहारीको त्यसलाई एक थोप्लो टिका लगाउन पायौँ, केही नपाएर अहिले हामी फस्ने अवस्थामा आयौँ कि आएनौँ। यस्तो कसैकोलाई पनि नहोस् के, म त्यही भन्न चाहन्छु। र त्यो छोरोले आफूलाई आफूले सम्हालोस् जसरी भए पनि।
हस्।